What's up everyone, it's your boy Kiki Solta, welcome to back another vlog. So आज चाहिँ फेरि हामी भक्तपुरदेखि कर्मथलो यात्रामा लाग्दैछौँ। बाटो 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 जाँदैछौँ। नयाँ बाटो कस्तो छ के छ सबै जानकारी गराउँछौँ। त्यही हो। अब हामीलाई यसो हेर्दाखेरि 2 दिन जति लाग्ला जस्तो छ।
यता
हाम्रो सुरुबाटै यस्तो छ अनि बाटो।
चोपिन्छ यार, यहाँ त यता चोपिन्छ होला यार, यहाँ गहिरो न गहिरो छ, ल्याम्मै गाडी अन्त बर्बाद हुन्छ।
चोबिँदैन होला।
जाउँ है, के जाने हो, जाने हो, ग्राम ग्राम जाने हो।
जान त जानै पर्यो, परेन।
चोपी पनि चोपियोस् है, चोपी के हुन्छ ल सुकाउला नि।
ल ल है ल है ल है, आँट आएन के हो?
ए होइन, आँट त आएको छ कि ल्याम्मै गाडी हो भने बर्बाद हुन्छ।
भिज्यो, आँट्नुपर्छ, आँटेपछि पुऱ्याउँछौँ भन्छ नि, त्यही हो। ए ए ए ए ए ए चिप्लो छ चिप्लो छ।
कटाइयो यार, कटाउनु त कटाइयो क्या झन्। कहाँ गएर गर्ने त यी, कहाँ गएर गर्ने त यी?
फोटो कहाँ खाने? बेलटारतिर कि त्यहाँ नखाने?
बेलटारतिर गरौँ न।
नत्र गाईघाटमै गाईघाट बेलटार त डेलो पर्छ होइन?
ओहो के हो यो त बेग्लै बनाएछ नि त फेरि।
खोल्दै खोला।
हिजो बेग्लै थियो, आज यस्तो रहेछ क्या, यस्तो गएर यस्तो जाने रहेछ।
यस्तो यतैबाट पनि जान्छ,
कहाँ यहाँबाट त जाँदैन, यहीँबाट त गहिरो छ नि, पानी पानी हो जाने त, तर यो रहेछ क्या तरिका।
पानी पानी जाँदैन।
यहाँबाट गयो
कपडा चाहिँ बाइक त्यो हुन्छ होला, सबै
गयो र
कहाँ लाग्छ होला क्या बाइकमा सामानहरूमा सबै
पानीले हो नि त बर्बाद हुन्छ।
उहाँ लगेर फेरि धोएर अनि सर्भिस के अरे पुछपाछ गरेर मात्रै राख्नुपर्छ होला।
हेलमेट नलाउनु त, नलाउनु त खिच्छ देखिन्छ कि।
ल
फेस रिभिल हो नि त फेरि।
खोला खोला चढेपछि यस्तो सिनहरू थियो, हामीले खासै भिडियो बनाउनै पाएनौँ पानीले गर्दाखेरि। 3 दिन यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, न खोटाङ जान पाइयो, न भोजपुर जान पाइयो, न बोक्ताङ डाँडा जान पाइयो। सरी गाइज, अब तिहारमा आउला अनि सबैतिर घुमाउला।
तिहार भयो, तिहारमा आउँछ
कसकोमा आउन सकिएन, त्यसको लागि क्षमा प्राप्ति है।
राति छौँ।
हामी आउनेछौँ बिस्तारै बिस्तारै सबै तपाईँहरूकै लागि हो, हामी तपाईँ हाम्रै लागि कुरा यसरी बजाउँ। अब हामी सुपाडे निस्किन्छौँ। सुपाडेदेखि लागिसक्यो। के राम्रो ठाउँ त देउराली हुँदै जान्छौँ हामी अब चलाएर। हिँड्नुपर्थ्यो हामी। कपडा त छ ब्यागमा, टेन्सन छैन। यो चाहिँ बेलटार बजारको बिपी चोक हो।
के होइन, पुष्पलाल, पुष्पलाल चोक
ए पुष्पलाल बिपी चोक चाहिँ अलि माथि हो।
हो।
यहाँ कता चोक? ए यो पुष्पलाल चोक रहेछ है। ल सरी सरी। अब हामी यहाँ पेट्रोल हाल्छौँ। ए चिया छोड्नु खाने, चिया चाहिँ छोड्नु है। यहाँ चिया खाने ठाउँ यही हो। अस्ति पनि खोज्दा खोज्दा गएर भेटाएको, अन्त फेरि किन खोज्नु भनेर यही ठाउँमा आइयो। साउनी मिठो हुन्छ। ल 2 कप मिठो चिया बनाइदिनु न ल।
कताको झर्ना रे? ल क्यामेरामा पानी पसेछ नि त। यो चाहिँ कुन झर्ना हो को नि हामी सोधपुछ गर्छौँ। अझै क्यामेरा सफा भएन, अब ठिक छ। दुर्घटना सम्भावित क्षेत्र। हामी चाहिँ यो अब झर्ना जाँदैछौँ। सायद नुहाउन,
दह पनि छ क्या ठुलो, दह पनि छ क्या ठुलो।
हामी नुहाउन त नुहाउँदैनौँ, किनमा दिने हो बनाउने लाज हुन्छ हो। माथिबाट हाम फाल्ने हो क्या हो? डुम हाम फाल्ने हो। ए यो त पौडी खेल्ने ठाउँ सानै रहेछ है, डुबिहाल्ने लाफ लागेन। अझै डुब्ने छ क्या मासतिर? मासतिर चाहिँ डुब्ने ठाउँ छ क्या हो? तर भुतिया दुवा जस्तो चाहिँ छैन रहेछ। ल हामी चाहिँ झर्ना हेर्दै थियौँ, फोटो खिच्दै थियौँ। फोटो खिच्दा खिच्दै अचानक डेन्जर पानी पऱ्यो।
समाउनु नि, समाउनु ल लाउनु, के लाउनु?
यस्तो अचम्म भयो गाइस, अलिकति अगाडि यस्तो ठुलो पानी परेर यस्तो ठुलो पानी परेको छैन, यस्तो छ। रेनकोट खोल्दा खोल्दै यस्तो फुट्यो, अचानक पर्छ क्या, अचानक। झोलालाई ट्याक्क सेफ्टी हाल्नु। हामी डाइरेक्ट भिमान पुग्छौँ र आजको हामी बास त्यहीँ बस्नेवाला छौँ। हेर्न सक्नुहुन्छ गाइस, हामीले चाहिँ बाइक रोकिवरी हामी अब जान सकेनौँ, त्यही भएर बाइकको त्यहाँ राखेर हामी चाहिँ यहाँ केही लाग्दैछ। खै त पुरै यस्तो भल आइरहेको छ, यस्तो यता भित्ता भित्ताबाट। के छ त अवस्था? पानी पर्दैछ, हामी खाँदैछौँ। यहाँबाट यत्रो खोला आइसक्यो। यो पुल नाग्यो भने हामीलाई डेन्जर अवस्थामा। हामी चारैतिरबाट घेरिसक्यौँ गाइस, हेल्प मी। यस्तो छ अवस्था गाइस। खोले हो कि कोसी नाम दिएको छ? खोले हो, खोलो यत्रो हुन्छ, यो त कोसी हो। यो चाहिँ साकिना रहेछ, अर्को सप्तकोशी। ढुङ्गा यहाँबाट जान्छ भने नि मैले, यहाँबाट जान्छ क्या, यहाँबाट। फाइनली गाइस कटारी आइपुग्यो। हामी भिमानतर्फ लाग्दैछौँ। फाइनली भिमान आइसकेका छौँ। आजको हाम्रो बास चाहिँ यहीँ हुनेछ, भोलि मात्रै काठमाडौँ लागिनेछ। यस देखिन्छ त। हामी चाहिँ यहाँ के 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 गर्दैछौँ रे हामी?
त हाँसलाई के भन्छ इङ्ग्लिसमा? हामी चाहिँ हाँस,
हाँसलाई नेपाली भनौँ न, हामी नेपाली हो।
हामी चाहिँ विमानमा आन्टीको घरमा हाँस काटेर भुताल्दैछौँ।
मेरो भागमा चाहिँ टाउको भुतल्ने भाग परेको छ। काट्न चाहिँ मैले काटिनँ, मौसमले नै काट्या हो। टक्क हाँसको मासु खाने र राति आरामले सुत्ने अनि भोलि बिहानै काठमाडौँ लाग्ने, के गर्छ। यो चाहिँ भिडियो ठिक छ है भनेपछि अहिले चाहिँ हामी विमानमा काठमाडौँ जाने क्रममा हाँस काटेर चाहिँ पोलिरहेछौँ। टाउको यता छ, ज्यान यता छ। काटौँ है, काटौँ है, राम्रोसँग काटौँ है।
दसैँले छोडा खाएन है हाम्रो।
कहाँ खसी काटे जस्तो काट्छ त तिमी त, खुट्टा टुक्रा टुक्रा पारेर।
हाम्रो नि आज अन्तिम भन्दै थियो। टिका लाउनु पुर्ने हिजो होइन, पुर्ने त हिजो होइन र।
मिलिरहेछ नि सर। ए बिग्रेला है, कटाइ बिग्रेला, पित्त सित्त फुट्ला।
उता भिडियो।
के छ केसरी कस्तो लाग्छ अरे?
हजुर,
केसरी सिरियल कस्तो लाग्छ अरे?
राम्रै लाग्छ।
हो केसरीमा खेल्ने अरे हो, धेरै मन छ। ल एउटा रोको एक्टिङ गर त फेरि अहिलेको बुनुको जस्तो टेकेको छोरीको। अब डाइलग बोल्ने केही
के भन्नु डायलग?
किन रोको त, त्यो फिल आउनु परेन।
लुडो खेल्ने त्यो त डाइरेक्ट तैँले पो भन्छ नि, त्यो पढ्नुपर्छ।
मौसम दादालाई हाँस काट्नु भनेर रो नि
मेरो हाँस काट्नु खेल्ने लुडो।
एकछिनमा ल
मेरो हाँस गुमाएको। तपाईँको पानी। मौसम दाइले एउटा जे जुवान मानिसको
ल ल ल भयो।